कुलमान घिसिङ जित्न पर्ने मान्छेले हार्यो भनेर सबैजना भन्छन्। म चाहिँ हार्नै पर्ने मान्छेले हार्यो गाइस, किनभने कुलमान घिसिङले यस्तो माग गर्नुभएको थियो, जो मान्छेको अहमता घमण्ड यति पराकाष्ठा थियो कि होइन, रवि लामिछानेसँग होइन जब पार्टी एकता गर्नुभयो नि एक हप्ता टिकाउनु भएन होइन। त्यो बेला मलाई यो कुरा चाहिँ रवि लामिछानेको कोर टिमबाट आएको, उहाँको माग यस्तो छ होइन। नम्बर 1 उहाँको माग भनेको चाहिँ पार्टीको नामै चेन्ज गर्ने, राष्ट्रिय स्वतन्त्र उज्यालो पार्टी है। नम्बर 2 उहाँले यो भन्नुभयो कि समानुपातिकमा 1 देखि 15 नम्बरका उहाँको मान्छे हुनु पर्यो भन्नुभयो। किन? उहाँलाई उहाँको अनुहार हेरेरै 30 लाख भन्दा बढी मत आउँछ अरे है उहाँको कुरा। अनि अर्को चौथो नम्बरमा चाहिँ उहाँको माग भनेको पार्टीको झन्डै चेन्ज गर्ने, पार्टीको झन्डा चिम हुन पनि, यस्ता यस्ता माग होइन। देश एउटा देश बनाउने एउटा हुटुटी, देश एउटा अभियान चलिरहेको मान्छेको त्यो माग सुन्दाखेरि पनि त्यो एकदम व्यक्तिवादी होइन, देश बन्न भन्दा पनि आफू बन्न आएको जस्तो माग क्या, मै हो होइन। त्यो घमण्ड जुन अहिले हाम्रो ओलीजीले देखाइरहनु भएको थियो नि, जुन आज जनताले ओलीजीको घमण्ड तोड्दै नि, हो उहाँको घमण्ड पनि एकदम नराम्ररी जनताले हिजो तोडिदिएका छन्। उहाँले 11,000 समथिङ मत ल्याउनु भयो। रासोपाको राजु पाण्डेले चाहिँ काठमाडौँ 3बाट 18,000 समथिङ मत ल्याएर जित्नुभयो। राजु पाण्डे सरलाई धेरै धेरै बधाई छ होइन। यो हार्नुपर्ने मान्छेले हारेको छ होइन काठमाडौँ 3मा। कसैले चाहिँ यो देशलाई उज्यालो पार्ने मान्छे होइन आफै अँध्यारोको शिकार भयो भनेर नभन्दा हुन्छ क्या। कुलमानजीको घमण्ड, हर्क साम्पाङको घमण्ड र ओलीको घमण्ड तोडिनै पर्थ्यो र तोडियो। Thank you Nepali Janata.